EPS issue date 2025 finally EPS यान्सार्टी वेबसाइटमा नि प्रकाशित भइसकेको छ र नेपालबाट धेरै इस्यु हुने सङ्केत पनि आइरहेको छ। त साथीहरू, तपाईँले थाहा पाउनु भइसक्यो होला। त आनेङ्गाछु साथीहरू, नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। नयाँ इपिएसको इस्यु डेट आएको छ 2025को है। सन् 2025को लागि पहिलो चरणको विदेशी कामदार छनौट प्रक्रिया इस्यु म्यानुफ्याक्चर, सिप बिल्डिङ र मिनिङतर्फ 2025 मार्च 12 गतेदेखि 18 गतेसम्म र एग्रिकल्चर, सर्भिस, फरेस्ट्री, फिसरी, कन्स्ट्रक्सनतर्फ चाहिँ 2025 मार्चको 19 गतेदेखि 25 गतेसम्म भएको छ। कोटासहित अरू थप चाहिँ अर्को सूचनामा प्रकाशित गरिनेछ है। हजुरहरूको इस्यु डेट चाहिँ अब मार्चमा रहेको छ भने तपाईँहरूको अहिले चाहिँ एप्रुभ कार्य चाहिँ होइन सुरु भइरहेको छ होइन। धेरैजनाको एप्रुभ भइसकेको छ र कतिको भएको छैन होला, कतिको रिटर्न रिसेन्ट आएको छ होला होइन। त्यो समस्या हजुरहरूले सल्भ गर्नु होला। एप्रुभ भइरहेको छ होइन र रिमेडिकल गर्ने साथीहरूको पनि एप्रुभ भइरहेको छ। मैले न्युज पनि हालेको थिएँ, भिडियो पनि हालेको थिएँ होइन। रिटर्नहरू आयो भने चाहिँ तपाईँहरूको होइन मेरो च्यानलमा भिडियो छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको न्युज है, 2025मा पहिलो पटक नयाँ रोजगार अनुमतिको लागि आवेदन गर्ने बारेमा है। तपाईँहरूले थाहा पाउनु भइसक्यो होला। 2025मा पहिलो पटक नयाँ रोजगार अनुमतिको लागि आवेदन दिन चाहिने रोजगारदाताहरूले कोरियाले सबै उद्योगहरूको लागि 7 दिन मात्र तोकिएको छ है। भर्ती गर्नका लागि पूर्व प्रयासहरू पुरा गर्नुपर्छ र त्यसपछि 2025 2 महिना 10 गतेदेखि अवधिमा स्थानीय सरकारी कार्यालयमा व्यक्तिगत रूपमा भ्रमण गर्नुपर्छ। सोमबारदेखि 221 शुक्रबार वैकल्पिक रूपमा कृपया वेबसाइटमा www.work24.gokorea मार्फत रोजगारी अनुमति जारी गर्नका लागि आवेदन पेश गर्न सक्नुहुन्छ भनिएको छ। तपाईँहरूको लागि चाहिँ थाहा पाउनुभएपछि 2025को नयाँ इस्यु डेटको बारेमा हो। त्यसैले होइन यो भिडियो अन्तिमसम्म हेरेर यो च्यानल लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरेर अन्तिमसम्म बसिदिनु होला। एकैचोटि अलि लास्टतिर पढौँ है। सबै कागजातहरू पुरा सहित शुक्रबार फेब्रुअरी 21 2025सम्म पेश गरिसक्नुपर्छ। त्यसैले कागजातहरू पेश गर्दा कुनै पनि डेटा नछुटिनको लागि कृपया तयारी गर्नुहोस् र ढिलो कागजात पेश गर्दा बेफाइदा हुनबाट जोगिनका लागि चाँडै आवेदन दिनुहोस् भनेर भनिएको छ। यो चाहिँ कम्पनीहरूको लागि हो है। नयाँ विदेशी कामदारलाई बिन्दु प्रणालीको आधारमा तोकिएको, त्यसैले रोजगार अनुमति आवश्यकता पुरा गर्ने कार्यस्थलहरूको लागि बिन्दु प्रणाली वितरण मापदण्ड अनुसार उच्चतम अङ्क प्राप्त गर्ने कार्यस्थलबाट सुरु गरी विदेशी कामदारलाई तोकिएको छ। न्यूनतम स्कोर 1 प्रति सङ्ख्या तोकिएको छ भने यो कम गर्दछ। प्रमाणहरू मोबाइल फोन पाठ सन्देश मार्फत दुई पटक 14 बजे भनेको हजुरहरूको होइन ट्याक्क लाएर होइन 2 बजे र 16 बजे भनेको तपाईँको 4 बजे मङ्गलबार मार्च 11मा घोषणा गरिनेछ। रोजगारी अनुमति प्रणाली वेबसाइट www.work24gokoreaमा जाँच गर्न सकिन्छ भनेको छ होइन। रोजगार अनुमति जारी गर्न कार्यस्थलहरूको लागि स्थानीय सरकारी कार्यालय भ्रमण गर्ने मिति र समय निर्दिष्ट गरिनेछ। तपाईँ तोकिएको मितिमा स्थानीय सरकारी कार्यालयमा जान सक्नुहुन्छ वा इपिएस वेबसाइटमा जान सक्नुहुन्छ। प्रत्यक्ष चयन जाँच गरेको कार्यस्थलहरू समिति छ विविध रोजगार अनुमति प्राप्त गर्न भनेको छ है। तल चाहिँ के लेखेको छ भने रोजगार अनुमति जारी गर्ने मिति निर्माण, जहाज निर्माण, खानी चाहिँ मार्च 12 बुधबारदेखि मार्च 18 मङ्गलबारसम्म भनेको छ। कृषि तथा पशुपालन उद्योग, माछा मार्ने, वन निर्माण सेवा क्षेत्रमा चाहिँ 3 को महिना 19 गते बुधबारदेखि 3 को महिना 25 गते मङ्गलबारसम्म चाहिँ भनिएको छ। विस्तृत तालिका र बिन्दु प्रणालीसँग सम्बन्धित विवरणका लागि कृपया संलग्न गरिएको 25 वर्षको पहिलो पटक नयाँ विदेशी कामदारको विनियोजनको विस्तृत तालिका हेर्नुहोस् भनेको रोजगार तथा श्रम मन्त्रालयबाट चाहिँ है तपाईँहरूको नयाँ इस्यु डेटको बारेमा र कम्पनीले फाइल यति सेन्ड फाइलले माग्ने डेट पनि भनिदिइसकेको छ है। तपाईँहरूलाई खुसी लागिरहेको होला। अब तपाईँहरूको नेपालबाट चाहिँ धेरै इस्यु हुने सम्भावना छ है। 2025को नयाँ इस्यु डेट छ, तपाईँहरू आशा गरौँ होइन धेरैभन्दा धेरैको इस्यु होस् र सबैजना कोरिया पनि जान पाओस्। हस् त, धन्यवाद, खामसाहम्निदा, बाई बाई, टेक केयर।